प्रिय दर्शकबिनहरूमा नमस्ते। म बिरुवाखबर.com बाट तपाईहरुलाई यो रेकर्डेड भिडियोहरू देखाउँदैछु। राङखोला धोबादी अन्तर्गत सडकमा यो कालोपत्रे सम्पन्न भइसकेको छ भने अब यहाँ केही अझै पनि रङरोगनहरूको कामहरू बाँकी रहेको छ। लामो समयदेखि यो बाटो खाल्डाखुल्टी रहेको थियो र अहिले चाहिँ पछिल्लो समयमा यो स्वरूप भएको छ। यो सुसम्पन्न लगभग भइसकेको छ। हिजोबाट चाहिँ यो दुई पाङ्ग्रे सवारी साधनलाई चाहिँ ओपन गरेको छ। यो बाटो चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले, अति राम्रो बनेको छ, अति नै उत्तम हो। पहिला चाहिँ यहाँ कान्छी बजार निकै नै सामानहरू बिक्री वितरण गरिन्थ्यो पहिला चाहिँ। बाटोहरू यस्तो छ, यस्तो अवस्थामा रहेको छ। अझै पनि यहाँ यस्तो अवस्थामा छ बाटो। अझै सायद थियो रोडाहरू हाल्नै छ होला। अहिले चाहिँ यस्तो अवस्थामा छ गाडीले।
यो गाडीको यो नआउनेहरू खिच्नु न।
हुन्छ ल,
माथि
यस्तो अवस्थामा छ। र हामी चाहिँ अब भनेपछि अब कहिले कति समय लाग्छ होला सर यो सकिन?
सकिन त अब पिच त भोलिसम्म सकिन्छ।
हजुर,
यताउति गर्दा वैशाखको 15सम्म त हामी हिँड्छौँ हुन्छ।
ए हजुर
अनि त्यसले त सेफ्टीहरू छ, साइन बोर्डहरू बाँकी छ।
हजुर हजुर,
15-16मा त हामी नै हिँड्छौँ यहाँबाट।
15-16मा हजुरहरू हिँड्नुहुन्छ होइन?
वैशाखको उसमा त साइडै
ए हजुर,
लगभग साइड चाहिँ अब पिच सकेपछि फाइनलै जस्तो हो।
ए हुन्छ हुन्छ।
नर्मल कामहरू छ।
ए चाहिँ धमाधम पिच भइरहेको छ खासमा, आज सम्पन्न हुने प्रक्रियामा छ।
ओ भाइ तल आएर फर्काएर तल यता अलि यता।
सम्पूर्ण बिरुवाखबर.com हेरिराख्नुभएका र यस ठाउँबाट यात्रा गर्नुहुने सम्पूर्ण दर्शकबिनहरू तथा उपभोक्ताहरूलाई बाइक तथा स्कुटरहरू चाहिँ ओपन भएको छ। तपाईँहरूले चाहिँ अब सेवा लिन सक्नुहुन्छ। पिच आज सम्पन्न हुँदैछ। यस्तो राम्रो भएको छ पिच है, देख्न सक्नुहुन्छ। यता चाहिँ हुँदैछ भने यता चाहिँ भइसकेको छ। समयसँगै गतिले परिवर्तन लिएको छ बिरुवा राङखोला धोबाडी सडकमा। विगत लामो समयदेखि निकै कच्ची बाटोहरू पहिला पनि एकचोटि पिच भइसके पनि त्यसमा फेरि उक्किएर यो फेरि काम गर्नु परेको थियो र अहिले भने निकै नै राम्रो पिच हामीले देख्न सक्छौँ। निकै नै राम्रो दृश्यहरू पनि हामी देख्ने छौँ। आज देखाउँदैछौँ हजुरहरूलाई। पछिल्लो समयमा निकै नै राम्रो पिच भएको छ यहाँ। यसमा चाहिँ सम्पन्न भएको छैन, पछि एक गतेभित्र चाहिँ यो पनि सम्पन्न हुन्छ। कोही कोही ठाउँमा चाहिँ पिच अझै पनि भएको छैन, लगभग लगभग सम्पन्न भइसकेको छ। यो हो हाम्रो चाहिँ सिद्ध बाबाको मन्दिर पनि रहेको छ। भक्तजनहरू निकै मात्रामा आउने गर्दछ यहाँ। यहाँ अलपत्रहरू पकाइराखेको यो हामी दृश्य देख्न सक्छौँ। निकै नै अलपत्रहरू पकाइराखेको देख्न सक्छौँ हामी।
यहाँबाट नै सबै सप्लाई गर्ने गर्दछ पिच गर्नको लागि। यस्तै रहेको छ। यति राम्रो दृश्य देखिरहेको छौँ कि हामीले लामो समयको अन्तरालमा यो बाटोले राम्रो गति पाएको छ। अनुगमन पनि गर्नुपर्ने हुन्छ बिस्तारै, हामी अनुगमन पनि गर्नेछौँ। बाटो निकै नै फराकिलो छ, सजिलै गरी दुईटा गाडीहरू क्रस गर्न सक्ने अवस्थामा आएको छ अहिले। पहिला यो बाटो दुईटा गाडी चाहिँ क्रस हुन अलिकति गाह्रो हुन्थ्यो भने अहिले चाहिँ सजिलै नै क्रस हुने सक्ने भएको छ। कति सहज तरिका भएको छ पिच भइसकेपछि। लगभग लगभग काम सम्पन्न भइसके तापनि यहाँ भने थोरै कामहरू अझै पनि बाँकी नै रहेको छ। 30 गतिभित्र यो सम्पन्न गर्ने लक्ष्य लिनुभएको छ, उहाँहरूले लिएको छ। र अबको समय पश्चात चाहिँ रङ रोगनको काम हुने भन्ने कुरा जानकारीमा आएको छ। त्यसपछि 1 गतेबाट भने बस पनि सञ्चालन गर्ने भन्ने कुरा अघि जानकारी दिनुभएको थियो, जानकारीमा आएको छ। सो धेरै धेरै राम्रो दृश्यहरू देखिरहेको छौँ हामीले। पिच भइसकेपछि यो रूपमा आएको छ सडक।